साल 8 महिना 13 गते यस होराइजन कटेज एन्ड रेस्टुरेन्ट बुढी बजारमा स्थित श्री जनजागृति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आठौँ साधारण सभामा उपस्थित सम्पूर्ण सातौँ साधारण सभामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यस सहकारी संस्थाको कर्मचारी लक्ष्मी भण्डारी ढुङ्गानाको तर्फबाट हार्दिक नमस्कार एवं स्वागत भन्न चाहन्छु। सुरु हुन लागिरहेको छ। आसन ग्रहणकै क्रममा अब म यस कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउन चाहन्छु। जुनसुकै कार्यक्रमलाई औपचारिकता प्रदान गर्नका लागि कार्यक्रममा सभा अध्यक्षको आवश्यकता पर्ने हुँदा हाम्रो यस श्री जनजागृती महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री पार्वती कुँवरज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउनको लागि म सभा अध्यक्षको अनुमति लिन चाहन्छु। हाम्रै सहकारीका सेयर सदस्य श्री उदिमाया गुरुङ, उहाँ ज्येष्ठ नागरिक हुनुहुन्छ, हाम्रो यस संस्थाकै ज्येष्ठ नागरिक हुनुहुन्छ। उहाँको हातबाट हाम्रो यस कार्यक्रमलाई शुभ बनाउनको लागि दियो प्रज्वलन गरेर
माथि।
कार्यक्रम उद्घाटन गरिदिनु हुन
नमस्ते ल।
प्रमुख अतिथि, उहाँ चाहिँ हाम्रो ज्येष्ठ नागरिक, उहाँ हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्छ।
यता बस्नुहोस् पहिला, यता अगाडि
उहाँलाई यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
आसन ग्रहण गर्न पहिला।
आसन ग्रहण क्रममा विशेष अतिथिको रूपमा यसै संस्थाका सल्लाहकार श्री कृष्ण प्रसाद ढुङ्गानाज्यूलाई पनि यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो यस टोल विकास जागृति टोल विकास संस्थाका अध्यक्ष श्री मुक्ति बहादुर राणावारज्यूलाई पनि यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ अघि आउनुभएको त थियो, तर उहाँको काम व्यस्तताको कारणले गर्दाखेरि उहाँ चाहिँ जानुभयो होला, सायद उहाँले जान्छु त भन्नुभयो भएको थियो। र आसन ग्रहणकै क्रममा यस जागृति आमा समूहको अध्यक्ष श्री सुभद्रा थापाज्यूलाई यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिलेसम्म उहाँको उपस्थिति देखिएको छैन। र साथै सल्लाहकार श्री डिएसपी मोहनराज बस्नेतज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँको पनि उपस्थिति देखिएको छैन। र यस हाम्रो यस संस्थाको उपाध्यक्ष श्री रुका उपाध्यायज्यूलाई यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष श्री सचिव श्री मनकुमारी राणावारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कल्पना भण्डारी राणावारज्यूलाई पनि यहाँ कोषाध्यक्ष कल्पना भण्डारी राणावारज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साथै कोला कुमारी सदस्य सञ्चालक समितिका सदस्य श्री कोला कुमारी राणावारज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सदस्य दिव्य कुमारी थापाज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सञ्चालक समिति सदस्य श्री टिका राणावारज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सञ्चालक सदस्य सविता राणावारज्यूलाई पनि यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सदस्य धनमाया गुरुङज्यूलाई पनि यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
लेखा समिति संयोजक दिल्लु बन्जाराज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। लेखा सदस्य सङ्गीता बन्जाराज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। लेखा सदस्य दिलमाया ढुङ्गानाज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँको पनि उपस्थिति देखिएको छैन, उहाँ आउनु भए पछाडि यस कार्यक्रमलाई निरन्तरता दिनेछौँ। आसन ग्रहणकै क्रममा लेखा समिति सदस्य श्री दिलमाया ढुङ्गानाज्यूलाई यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब एकछिन सबैजना संस्थाका संस्थापक सेयर सदस्य एवं सञ्चालक समिति सदस्य श्री पवित्रा बस्नेतज्यूको मिति 2082 साल 6 महिना 27 गते भएको अकल्पनीय स्वर्गारोहणले हाम्रो संस्था अत्यन्तै मर्माहित भएको छ। उहाँको मृत आत्माको चिरशान्तिको कामना एवं वैकुण्ठवासको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। यस दुःखद घडीमा यहाँ सम्पूर्ण सदस्यहरूले एक मिनट उहाँको सम्झनामा एक मिनट सबैजना आफ्नो ठाउँबाट उठेर उहाँको मौन धारण गर्नेछौँ सबैजना भएर।
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय सुरु भएको छ है। राणाबारज्यूलाई यहाँ आएर सात सिद्धान्त वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका यसै संस्थाकी व्यवस्थापकज्यू र यसै आज मिति 2082 साल 8 महिना 13 गते यस श्री जनजागृती महिला बचत तथा ऋण सहकारी संस्थाको सातौँ साधारण सभामा उपस्थित सम्पूर्ण मञ्चमा आसीन र सम्पूर्ण मेरा प्यारा आमा दिदीबहिनीहरूमा धन्यवाद। र म यसै सहकारीका सात सिद्धान्तहरू वाचन गर्न गइरहेकी छु। सम्पूर्णले उठेर मसित सँगसँगै साथ दिनुहोला। ऐच्छिक तथा खुल्ला सदस्यता, सदस्यताद्वारा प्रजातान्त्रिक नियन्त्रण, सदस्यहरूको आर्थिक सहभागिता, स्वायत्तता तथा स्वतन्त्रता, शिक्षा, तालिम तथा सूचना, सहकारी बीच सहयोग, समुदायप्रति चासो। हस्, धन्यवाद।
हार्दिक अभिवादन। आजको यस विशेष कार्यक्रमका अतिथिज्यूहरू, सहकारीका अध्यक्षज्यू, कार्य समिति सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई स्वागत तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सुख दुःखमा प्रभावकारी जनजागृति महिला सहकारी भन्ने मूल नारालाई आत्मसात गर्दै आज सातौं साधारण सभा गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। खास गरी यो वडा नम्बर 26मा रहनुभएका शेयर सदस्य महिला दिदीबहिनीको आत्मनिर्भरता र समुदायको विकासका लागि स्थापित एक सहकारी हो। सहकारीले विभिन्न बचतहरूलाई सङ्कलन गरी शेयर सदस्यलाई ऋण लगानी गरेर उहाँहरूको जीवन स्तर उकास्ने कार्यमा निरन्तर संस्था प्रतिबद्ध रहेको छ।
2082 साल 8 महिना 13 गते यस जनजागृती महिला बचत तथा ऋण सहकारी संस्थाको सातौं साधारण सभामा हाम्रो निमन्त्रणलाई पालन गरी पाल्नुभएका यस संस्थाका शेर सदस्य महिला दिदीबहिनी, यस संस्थाका वरिष्ठ सल्लाहकारज्यूहरू, कर्मचारी बहिनीहरू सबैमा मेरो हृदयदेखि नै धन्यवाद तथा सम्मान व्यक्त गर्दछु। आजका दिनसम्म यस संस्थाले हरेक पाइला पाइलामा हजुरहरूको साथ साथै सल्लाह सुझाव लिँदै आज सातौं साधारण सभा गर्न पाउँदा निकै नै खुसी लागिरहेको छ। सधैँ हृदयगमन एवं आत्मसाथ हामीलाई जिम्मेवारी प्रदान गर्नु हुने सम्पूर्ण शेर सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दै हरेक पाइला एवं क्रियाकलापहरू संस्था एवं शेर सदस्यको हितमा सदैव उभिरहने प्रतिबद्धता यस सम्मानित सभा समक्ष व्यक्त गर्न चाहन्छु। आदरणीय शेर सदस्यज्यूहरू, सुख दुःखमा प्रभावकारी जनजागृती महिला सहकारी भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै यस सातौं वर्षमा आइपुग्दा हामी अत्यन्तै खुसी छौँ।
लागि श्री मोहनकुमारी राणाबारज्यूलाई यहाँ आएर भनिदिनु हुनको लागि अनुरोध गर्दछु।
सबैजनालाई फेरि पनि नमस्कार। मेरो अलिकति स्वास्थ्यमा समस्या भएको कारणले गर्दाखेरि मैले मेरो प्रतिवेदन प्रस्तुत गर्न सकिरहेको छैन र हजुरहरूको सबैको हात हातमा प्रतिवेदनको किताब छ, त्यसैमा अध्ययन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु भन्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
कार्यक्रम सञ्चालक संस्थाका कर्मचारीज्यू, श्री जनजागृति महिला तथा ऋण सहकारी संस्थाको आजको यस सातौँ साधारण सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन संस्थाका विभिन्न पदमा रहनुभएका पदाधिकारी एवं सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरूमा म यसै संस्थाको सेयर सदस्य गङ्गा देउजा केसीको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
यस जनजागृति महिला बचत तथा ऋण सहकारी संस्थाको सातौँ साधारण सभाको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, हाम्रो संस्थाको आमन्त्रित व्यक्तित्वहरू, सल्लाहकारज्यूहरू र सम्पूर्ण पदाधिकारी, हाम्रो सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, कर्मचारीज्यूहरू र उपस्थित सम्पूर्ण सेयर धनीहरूलाई।
धन्यवाद कार्यक्रम सञ्चालिका व्यवस्थापक लक्ष्मी भण्डारीज्यूलाई। यस श्री जनजागृति महिला बचत तथा ऋण सहकारीको सातौँ वार्षिक साधारण सभाको यस क्षणमा संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सञ्चालक समिति सदस्यज्यूहरू, कर्मचारीज्यूहरू तथा साथै यस संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरूमा म लेखा समिति संयोजकको तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन तथा स्वागत गर्न चाहन्छु।
बहिनी सम्पूर्णलाई हाम्रो यस संस्थाका सञ्चालक र हाम्रो संस्थाको अध्यक्ष, सल्लाहकार सबै सम्पूर्ण हाम्रा संस्थाका सम्पूर्ण सेल सदस्यहरू, संस्थापक सबैलाई मेरो हृदयबाट नमन गर्दछु। ल, यस हाम्रो कार्यक्रममा अहिले 7औं वार्षिक साधारण सभा।
श्री जनजागृति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सातौँ वार्षिक साधारण सभामा सभाका सेयर सदस्य श्री गङ्गा गुरुङज्यू आर्थिक वर्ष 2081-82 मा असल लगानीकर्ता हुनुभएकोमा हार्दिक बधाई एवं आगामी दिनमा पनि संस्थाप्रति यहाँको साथ र सहयोगको अपेक्षासहित यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँलाई यहाँ अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। गङ्गा गुरुङ सेयर सदस्य श्री चम्फु माया श्रेष्ठज्यू, उहाँ पनि असल बचतकर्ता हुनुहुन्छ। उहाँलाई पनि यहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। चम्फु माया श्रेष्ठ उदिमाया गुरुङज्यूको हातबाट सम्मान पत्र श्री चम्फु माया श्रेष्ठज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। सदस्य ज्येष्ठ नागरिक सेयर सदस्य उदिमाया गुरुङज्यू, उहाँ हाम्रो आजको प्रमुख अतिथि पनि हुनुहुन्छ। हामीले बाहिरबाट प्रमुख अतिथि लिएर नआइकन हामीले यसै संस्थाका ज्येष्ठ नागरिक श्री उदिमाया गुरुङज्यूलाई प्रमुख अतिथि बनाएका छौँ। उहाँलाई सम्मान पत्र प्रदान गरिदिनु हुन हाम्रो यसै संस्थाका अध्यक्ष श्री पार्वती कुँवरज्यूलाई प्रमाणपत्र, सम्मान पत्र, उहाँलाई सम्मान पत्र सँगसँगै दसैँमा पनि ओढाएर उहाँलाई आजको यस कार्यक्रममा सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
र यस जनजागृति महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष पार्वती कुँवरज्यू, कार्य समितिका सदस्यज्यूहरू, संस्थाका सेयर सदस्य एवं सम्पूर्ण सेयर सदस्यज्यूहरूमा म यस संस्थाको सल्लाहकारको तर्फबाट सबैमा हार्दिक हार्दिक नमन गर्दछु। र हामीले यो संस्था स्थापना गरेको पनि आज सातौँ वर्षमा प्रवेश गरिसकेछ र सातौँ वर्षमा प्रवेश गर्दाखेरि हामीले यो संस्थामा धेरै धेरै खालका चाहिँ कामहरू अघि बढाएका छौँ र यो संस्थालाई अहिलेसम्म यहाँ ल्याइ पुर्याउन यो जुन अहिलेको वर्तमान कार्य समिति छ, यो कार्य समितिलाई एकदमै मुरी मुरी धन्यवाद छ। अहिले सहकारीमा जतासुकै के आएको छ भन्दा जतासुकै सहकारीहरू चाहिँ तल्लो तल्लो स्तरमा गइरहेका छन् र सहकारीले राम्रोसँग काम गर्न सकेका छैनन् र सेयर सदस्यहरूले जम्मा गरेको पैसाहरू आफूले चाहिँ हिनामिना गरेर हिँडेको त्यस्तो खालको अवस्था छ।
यो सहकारीले अहिलेसम्म के गरेको छ भन्नुहुन्छ भने 13-14% बोनस तपाईँहरूलाई दिएको छ। र सहकारी कसरी डुब्छ कि, यो सहकारी कतै तलमाथि हुन्छ कि भन्ने खालको कुराकानी यो कार्य समितिले दिन रात मनन गरेको छ र त्यस्तो हुन नदिन आफैबाट उहाँहरूले सुरु गर्नुभएको छ। त्यसको लागि म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु। र यस संस्थामा कार्यरत कर्मचारीहरू पनि आफ्नो चाहिँ दिन रात खटेर यसरी काम गर्नुभएको छ, उहाँहरू पनि हाम्रो धन्यवादको पात्र हुनुहुन्छ। र यसै गरी अब मैले यस्तै यो सहकारी स्थापना गर्ने बेलामा हामी 4-5 जना सल्लाहकार दाईहरू थियौँ। अहिले त म एउटा मात्रै सल्लाहकारको रूपमा म एउटा मात्रै आएको छु। मलाई अलिकति अलिक कस्तो कस्तो लागेको छ, सबै दाजुभाइहरू भएको भए अलि मलाई पनि राम्रो हुन्थ्यो, सहयोग हुन्थ्यो। र कति अब कोही दाईहरू त आउन सक्नुहुन्थ्यो, कोही दाई त पारित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै कोषाध्यक्षले पढेको कोषाध्यक्षको प्रतिवेदन पनि पारित गरिदिनु हुन, ताली बजाएर पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पर्खनुहोस् पछि त। अनि त्यसपछि अब सचिवको प्रतिवेदन पढ्न सक्नु भएन उहाँ बिरामीको कारणले, सचिवको प्रतिवेदन पनि यही पुस्तिकामा छ, पढेर पारित गरिदिनु हुन र ताली बजाएर पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बहिनीहरूले धेरै दुःख गरेर हामीलाई चाहिँ अहिले 13% बोनस दिने बनाउनु भयो। उहाँहरूलाई पनि हाम्रो संस्थाको तर्फबाट, हामी सञ्चालक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई चाहिँ उहाँहरूले गरेको मेहनतको फल हामीहरूले त चाखिसक्यौँ, तर उहाँहरूलाई सम्झनको लागि हामीले सानो चाहिँ सम्मान कार्यक्रम राखेका छौँ। उहाँहरू उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनजागृति महिला सहकारी संस्थाको व्यवस्थापक लक्ष्मी भण्डारी ढुङ्गानाज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने सम्मान प्रदान गरिदिनु हुन यसै संस्थाको अध्यक्ष पार्वती कुँवरज्यूलाई सम्मान प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस संस्थाको कम्प्युटर अपरेटर सुनिता बन्जारेज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्को साल पनि हामीलाई राम्रोसँग तपाईँहरूले राम्रो कार्य गरेर बोनसमा वृद्धि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ कर्मचारी भाइ बहिनीहरू। हाम्रो बजार व्यवस्थापक रेणु थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ।
समापन गरिदिनु हुनको लागि हाम्रो यस संस्थाका सभाध्यक्ष, यस कार्यक्रमको सभा अध्यक्ष श्री पार्वती कुँवरज्यूलाई आफ्नो केही कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। जुन हाम्रो किनभने पढेको महिलाहरू त धेरै नै हुनुहुन्छ, त्यसमा चाहिँ म एउटा कुरा फेरि हजुरहरूलाई राम्रोसँग पनि त्यो भन्न चाहन्छु। जुन यहाँ लेख्दाखेरि चाहिँ अलिकति मिस्टेक गर्दैछ प्रेसले, तर हिसाबमा चाहिँ होइन। हाम्रो जम्मा सेयर पुँजी अहिले 81-82मा 1,19,11,000 हो है। तर यतापट्टि गएर फेरि यसले 81-82को चाहिँ 1,19,96,000 गर्यो। हजुरहरूले फेरि यसमा प्रश्न उठाउन सक्नुहुन्छ, किन यो थोरै भयो त नि पोहोरकोमा अहिले भन्नु होला। यसमा यता सुन्नु, किनभने उहाँहरूले ऋण लैजा।
समापन गरिदिनु हुनको लागि हाम्रो यस संस्थाका सभाध्यक्ष, यस कार्यक्रमको सभा अध्यक्ष श्री पार्वती कुँवरज्यूलाई आफ्नो केही कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। जुन हाम्रो किनभने पढेको महिलाहरू त धेरै नै हुनुहुन्छ, त्यसमा चाहिँ म एउटा कुरा फेरि हजुरहरूलाई राम्रोसँग पनि त्यो भन्न चाहन्छु। जुन यहाँ लेख्दाखेरि चाहिँ अलिकति मिस्टेक गर्दैछ प्रेसले, तर हिसाबमा चाहिँ होइन, कसरी नै आउनुहुन्छ भन्ने हामीले सोचेका थियौँ। धेरैजनाको बिहा पूजा हरेक भएको हुनाले उपस्थित गर्न सकिएन। यसैमा पनि ठिकै छ, केही भएन। महिलाहरूको हाम्रो 200 जनाको चाहिँ खानाको एस्टिमेट चाहिँ थियो हेर्नुहोस् होइन, तर चाहिँ हुन्छ मलाई अहिले खाना बेलासम्म त कति हुन्छ, अब त्यही पनि अब सन्तोष नै छ। आज 13 गतेको दिन धेरैको बिहाहरू भएर पनि उपस्थित भइएन, यसमा चाहिँ ठिकै छ। अब हजुरहरूको केही गुनासो छ भने आएर।
श्री गङ्गा गुरुङज्यू आर्थिक वर्ष 81-82मा असल लगानीकर्ता हुनुभएकोमा उहाँलाई हार्दिक बधाई एवं आगामी दिनमा पनि संस्थाप्रति यहाँको साथ र सहयोगको अपेक्षासहित यो सम्मान पत्र प्रदान गर्दछौँ। उहाँलाई अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सम्मान पत्र ग्रहण गर्न प्रदान गरिदिनु हुनको लागि हाम्रा यस संस्थाका अध्यक्ष पार्वती कुँवरज्यूलाई र उपाध्यक्ष हाम्रा।
साधारण सभामा सबैजना दिदीबहिनी आइदिनु भयो, आफ्नो बहुमूल्य समय दिएर चाहिँ सफल पारिदिनु भएकोमा फेरि म धेरै धेरै आभारी चाहिँ छु। यसरी नै आउँदो दिनमा पनि सबैजना आइदिनु होला भन्दै आजको यस सातौँ साधारण सभा यहीँ समापन्नको चाहिँ जानकारी गराउँदै हजुरहरूलाई पनि बिदा दिँदै म नि बिदा हुन्छु। र सबैजना खाजाको व्यवस्था छ, राम्रो गरेर खाजा खानु होला सबैजनाले। ल, र प्रतिवेदन लिनु होला, आफूहरू पढ्न नजाने पनि घरमा लैजानु होला। हामीले धेरै प्रतिवेदन छ। मैले बनाएको बाहुनहरूको छ र
कार्यक्रम श्री जनजागृती महिला बचत तथा ऋण सहकारी संस्थाको आज सातौँ साधारण सभा समाप्त भएपछि यहाँ सेयर सदस्य दिदीबहिनीहरू नास्ता लिनको लागि वेटिङमा बसिरहनु भएको छ होइन। खाजा सुरु हुन लाग्छ क्या, कति राम्रै दिदीबहिनीहरू हेर्नु न, सबै क्लियर आउने। अब खाजा पनि सुरु हुन लाग्यो, कति सफा आउने हेर न। अँ त नि गोरी। हजुर दिदी नमस्ते।
ल नमस्ते नमस्ते।
हो नि, म जस्तो त कहाँ हुने फेरि। कति सफा एकदम क्या क्लियर आएको छ भाइ। सातौँ साधारण सभा समाप्त भएपछि नास्ता नलजाइकन खानुहोस् है। लाइनमा हो। ए ल ल, खुसी लाग्यो। जे होस् खाजा खानेमा त उभिदिनु भएछ है, म त गइहाल्नु भयो कि भन्ने नचिन्ता सिक्दिन्न।
सकिगयो भने नि लिएर आउनु नि, फेरि हामीलाई ल्याएर दिनु नि।
दिदी खाजा नास्ता मिठो भएछ है, यही ठिक छ क्या है दिदी?
एकदम दुध राखेको चिया पनि हो, जानु त भन्नु त, चिया पनि हो।
ए हो र, ए चिया पनि छ रे, चिया पनि छ रे यहाँ। हजुरहरूले चिया ल्याउनु भएको छैन है, चिया पनि हो रे भाइ। मिठो भएको छ आमा? चिया पनि हो रे, चिया मागेर खानुहोस् है, किन छोड्ने, चिया पनि हो रे क्या है। खाजा लिँदै, खाजा लिँदै है दिदी, खाजा नास्ता भन्नु पर्यो। अँ त नि है दिदीबहिनीहरू।
जनजागृती महिला बचत तथा ऋण सहकारी संस्थाका दिदीबहिनीहरू नास्ता लिँदै आज सातौँ साधारण सभाको दिनमा। मिठो भएछ बहिनी दिदी, मिठो है। ल ल मिठो। ल खाजा लिँदै है दिदी। समितिको दिदीबहिनीहरूको बल्ल पालो है।
तिमी जाउँछ नि त्यता जाऊ, यहाँ के भन्नुभयो कृष्ण दिदीले?
उचालेर लाने हो कि?